पछिल्लो समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ भन्ने यस्तै बेलामा अब फेरि पनि अर्को नयाँ कम्पनीले साउन महिनाभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अब आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, यो कम्पनीमा कति लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान् त, कम्पनीले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म हामीले यो कम्पनीको आइपिओ भर्न पाइएला त, कम्पनीको वित्तीय अवस्था कस्तो छ र यो कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूको लागि कहिले आइपिओ निष्कासन हुँदैछ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पछिल्लो समय साना साना कम्पनीको आइपिओ आइरहेको बेलामा आवेदन दिइरहनु भएको छ, तर आइपिओ परिरहेको छैन भने अब तपाईँहरूको लागि नयाँ अवसर आएको छ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी रहेको छ झापा इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले साउन 14 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र असार 31 गते नेपाल ढिटोपत्र बोर्डबाट अनुमति पाएको थियो भने केही समय पछाडि नै आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। झापा इनर्जी कम्पनी लिमिटेडले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 9,50,47,500 रुपियाँ बराबरको 9,50,475 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 95,047 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीले साउन 14 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ। यसरी पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म निष्कासन गर्छ भन्ने बारेमा भिडियोमा जानकारी दिनेछौँ। यसर्थ भिडियो सबैले हेर्नुहोला। झापा इनर्जी कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि करिब 3,80,19,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,80,190 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 38,019 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। तर आयोजना प्रभावितमा यति धेरै लगानीकर्ताहरू हुने चान्स अलिक कम नै हुन्छ। त्यही माथि यो कम्पनीले एउटा नगरपालिकाका स्थानीय बासिन्दाहरूको लागि मात्र आइपिओ निष्कासन गर्दैछ। यसर्थ तपाईँहरूले 20 किता, 30 किता, 40 कितासम्म पनि मजाले भर्न सक्नुहुन्छ। नर्मल्ली तपाईँहरूले सक्नुहुन्छ भने 50 कितासम्म पनि भर्दा हुन्छ। पर्ने सम्भावना ठिकठाक रहनेछ। परेको परिहाल्यो, नपरेको पैसा फिर्ता भइ नै हाल्नेछ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको सेयर बेच्नको लागि भने 3 वर्षसम्म वेट गर्नुपर्नेछ। यसर्थ तपाईँहरूसँग केही एक्स्ट्रा पैसा छ, 2-4 वर्ष लगानी गरेर आफूले गरेको लगानीलाई डबल वा टेबलसम्म पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको आइपिओ भर्दा हुन्छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याएको सेयरमध्ये करिब 1,90,095 किता सेयर झापा जिल्लाको शिव 87 नगरपालिका वडा नम्बर 4 मा बस्ने आयोजना प्रभावित स्थानीय बासिन्दाहरू जो 100 मिटरभन्दा अगाडि बस्छन् ती सबैजनाको लागि निष्कासन गर्नेछ भने यो कम्पनीमा बाँकी रहेको 1,90,095 किता सेयर भन्ने सोही नगरपालिकाको आयोजना स्थलदेखि 100 मिटरभन्दा वरपरको बाहेकका सबै क्षेत्रमा बस्ने लगानीकर्ताहरूले कम्पनीको आइपिओ भर्न सक्नेछन्। यानि यो कम्पनीको आइपिओ शिव 87 नगरपालिकाका स्थानीय बासिन्दाहरूले मात्र आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ। यस्तै झापा इनर्जी कम्पनी लिमिटेडले 57,029 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 5,702 जना लगानीकर्ताहरूले 10 किताको दरले र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने थप भाग्यमानी 9 जना लगानीकर्ताहरूले यो कम्पनीमा एक एक किता थप गरेर 11 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनीले वैदेशिकतर्फ निष्कासन गरेको आइपिओमा तपाईँहरूले 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किताको लागि मात्र आवेदन दिनुहोला, तर थप एक किता पनि पाउँछु होला भन्ने आश लाग्छ भने तपाईँहरूले 20 किता भर्न सक्नुहुनेछ। त्योभन्दा बढी भर्दा पर्ने सम्भावना रहने छैन। यस कम्पनीले निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किता र बढीमा 5,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरिए तापनि तपाईँहरूले मैले भनेअनुसारले गर्नुभयो भने सेयर पाउने सम्भावना त्यतिमै रहनेछ।
कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्ने आइपिओमा लगानीकर्ताहरूले साउन 14 गतेदेखि साउन 28 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नका लागि आवेदन पर्न सकेन भने आवेदन दिने समय भदौ 12 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा एकदमै कम सङ्ख्यामा मात्र आइपिओ निष्कासन गरेको हुँदा साउन 28 गतेभित्रमा मागभन्दा धेरै आवेदन परिसक्नेछ। यसर्थ साउन 28 गतेभित्रमा आवेदन दिइसक्नुहोला। यस्तै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने साउन 14 गतेदेखि साउन 18 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरिएको छ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने कम्पनीको आइपिओमा आवेदन दिने समय साउन 28 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर सम्भवतः यो कम्पनीको आइपिओमा पहिलो दिन अर्थात् साउन 14 गते नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरुले कम्पनीको आइपिओमा साउन 18 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले यो कम्पनीको आइपिओ भर्न पाउने छैनन्। पछिल्लो समय वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरू करिब 74,000को आसपासमा पुग्नु भएको छ। यसर्थ यो कम्पनीमा एकदमै कम मात्र लगानीकर्ताहरूले सेयर पाउने चान्स रहेको छ। कम्पनीको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले हिमालयन बैङ्कको धुडे शाखा, दमक 1, दमक 2, सरुङ्गा शाखा कार्यालयबाट आइपिओ भर्न सक्नेछन्। साथै माछापुच्छ्रे बैङ्कको सुरुङ्गा शाखा कार्यालय र दमक शाखा कार्यालय, साथै कम्पनीको आयोजना स्थलबाट नै यो कम्पनीको सेयर भौतिक रूपमा उपस्थित भएर भर्न सक्ने कम्पनीले व्यवस्था गरेको छ। यी स्थानमा गएर तपाईहरुले यो कम्पनीको आइपिओ भर्न म योग्य छु या छैन भनेर पनि तपाईहरुले जानकारी पाउन सक्नुहुन्छ आयोजना स्थलमा गएर, अनि मात्र तपाईहरुले यो कम्पनीको आइपिओ भर्नुहोला। भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने यो कम्पनीको आइपिओमा अन्य कम्पनीको आइपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नेछन्। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NP IR single B- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व समयमै पुरा गर्ने सम्बन्धमा भने उच्च जोखिम रहेको सङ्केत गर्दछ, यानि कम्पनीको वित्तीय अवस्था भने त्यति राम्रो छैन भन्ने कम्पनीको रेटिङले जनाउँछ। तर यो कम्पनी सौर्य ऊर्जा उत्पादन गर्ने कम्पनी भएको र कम्पनीको सेयर सङ्ख्या एकदमै कम भएको हुँदा यो कम्पनीको सप्लाई निकै नै कम हुनेछ, जसले गर्दा यो कम्पनीको सेयरमा लगानी गर्दा नाफा कमाउने सम्भावना ठिकठाक नै रहनेछ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ मजाले भर्न सक्नुहुनेछ। यो कम्पनीले निष्कासन गरेको पहिलो चरणको आइपिओ भदौको पहिलो हप्ताभित्रमा नै बाँडफाँड भइसक्नेछ र भदौको तेस्रो हप्तासम्ममा यो कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा भने एकदमै थोरै सङ्ख्यामा आइपिओ निष्कासन गर्ने देखिन्छ, 5 लाख 6 लाखसम्म मात्र आइपिओ निष्कासन गर्नेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि झापा इनर्जी कम्पनीको आइपिओ भर्ने तयारीमा बस्नुहोला। कम्पनीको आइपिओमा सेयर पाउने चान्स कम भए तापनि सेयर पायो भने हामीले यसमा प्रफिट जेनेरेट गर्ने सम्भावना धेरै नै रहनेछ। यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ, हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल तपाईँहरू सबैजनाले जोइन गर्नुहोला। यस कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको कुल अनुमानित लागत भने 87 करोड 90 लाख रुपियाँ रहेको छ भने यसको प्रति मेगावाट लागत भने 8 करोड 79 लाख रुपियाँ रहेको छ। आयोजनाको विद्युत अनुमति पत्र 22 वर्ष बाँकी रहेको छ भने आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि इक्विटीको 9.55 वर्ष रहेको छ भने प्रोजेक्टको करिब 8.06 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि इक्विटीमा करिब 13.46 वर्ष रहेको छ भने प्रोजेक्टमा भने करिब 15.66 वर्ष रहेको छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउन हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।